दर्शक महानुभाव नमस्कार, मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाइको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधिभर हामीसँगै रहनुहोस्। आज चैत्र 4 गते बुधबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम साथै अन्तरिम सरकारले कहिलेबाट दिँदैछ त सत्ता हस्तान्तरण कहिले गर्दैछ, यसबारेमा विशेष अपडेट। राजसभामा संसदीय दलको नेता बनाउन बालेनलाई किन गरिरहेका छन् राजसभाका नेताहरूले आनाकानी? रवि लामिछानेको मुद्दाबारे के आयो फैसला? डीपी अर्याल भन्छन् अर्को चुनावमा संसदमा प्रतिपक्षमा कोही नबस्ने गरी काम गर्नुपर्छ। काठमाडौँ महानगरपालिकाको सहयोगमा 28,000 सिलिन्डर ग्यास बिक्री। राजसभाप्रति जनताको ठूलो अपेक्षा, सांसदहरूलाई जिम्मेवार बनाउन प्रशिक्षण कार्यक्रम। रविको मुद्दा संशोधन गर्ने निर्णय विरुद्धको रिटमा जवाफी बहस बाँकी, बिहिबार अर्को सुनाइ हुने। चैत्र 5मा समानुपातिक सांसदलाई प्रमाणपत्र दिने निर्वाचन आयोगको तयारी। रवि लामिछानेका वकिलको दावी, पीडितको रकम फिर्ता गरी न्याय दिन मुद्दा संशोधन गर्नु पर्यो। समय बदलिँदा राजनीतिक दल पनि बदलिनुपर्ने खै चेतना भएको ओलीलाई राप्रपाले ज्ञानेन्द्र शाहलाई संसदीय दलको नेता बनाउने घोषणा, कहिले बन्छ बालेन सरकार? यसबारेमा पनि विशेष अपडेट। तलब न भत्ता नलिने रासपा सांसद सुदन गुरुङको भनाई, चुनावका कारण जनप्रतिनिधि विहीन भए यी तीन महानगर। बोलिरहने गगन थापा हारेपछि किन चुपचाप र गुमगाम बनेका छन्? के हारेपछि उनलाई थुतुनो देखाउन लाज लागेको हो? राष्ट्रपति कार्यालय पुग्यो अर्याललाई सांसद बनाउन पठाएको पत्र। रवि लामिछाने बारे महत्त्वपूर्ण अपडेट। बालेन र रवि लामिछाने बीचको भित्रभित्रको तिक्तता जसले अहिलेसम्म संसदीय दलको नेता बनाउन सकेन बालेनलाई। बालेनको ध्यान टिम निर्माणमा सरकार गठनको चासो दिँदै रासोपा। प्रचण्डको जादुमै नम्बर फेल, पार्टीको यात्रा निरन्तर ओह्रालो। समानुपातिक सांसदलाई बिहिबार प्रमाणपत्र दिँदै सांसदको शपथ ग्रहण गराउने तयारी। र रवि लामिछानेको मुद्दामा फैसला आउनेमा आशावादी छौँ, दिनेश त्रिपाठीको भनाई। इनिसा विक हत्या प्रकरण दोषीलाई हदैसम्मको कारवाही गर्न माग गर्दै आज पनि प्रदर्शन। कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन तुरुन्तै सार्वजनिक गर्नुपर्छ, कुलमान घिसिङको भनाई। र शपथ बाँकी स्टन्टहरू सुरु। यी र यस्तै विभिन्न महत्त्वपूर्ण जानकारी अपडेट छन्, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका तर्फबाट प्रत्यक्ष निर्वाचित सांसद सुदन गुरुङले आफूले सरकारी तलब भत्ता र तथा सेवा सुविधा नलिने बताएका छन्। रासोपाका नवनिर्वाचित सांसदका निम्ति ललितपुरको ग्वार्को स्थित एक होटलमा आयोजित अभिमुखीकरण कार्यक्रममा सहभागी हुने क्रममा मंगलबार चैत्र 3 गते उनले यस्तो बताएका हुन्। तलब भत्ता सुविधा केही लिन्न, सरकारी गाडी पनि चढ्दिन, आफ्नै गाडी छ त्यही चढ्छु, समीक्षा सक्षम छु, लिन किन्नु पर्यो। सांसदलाई सरकारी तलब भत्ता तथा सेवा सुविधा हुन्छ, सांसदलाई गाडी सुविधा हुँदैन। संसदीय दलको नेता, प्रमुख सचेतक, सचेतक तथा मन्त्री बनेको अवस्थामा भने गाडी उपलब्ध गराइने सरकारी व्यवस्था रहेको छ। तर सुदन गुरुङले भने आफूले गाडी कुनै पनि हालतमा नलिने बताइरहेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पटर पटर बोलिरहने गगन थापा निर्वाचन हारेपछि सर्वनाक रूपमा उनले मुख देखाउन छाडेका छन् र उनी गुमगाम जस्तै बनेका छन्। चुनावी हार नराम्रोसँग हारेपछि उनलाई यतिखेर के भएको भन्ने चासोको विषय बनिरहेको छ। गत भदौ 23 र 24 भदौको भएको जेनजी विद्रोहपछि सन्नाटा छाउँदा र राजनीति विरुद्ध मौन रहँदा तत्कालीन अवस्थामा काङ्ग्रेस महामन्त्री हुँदा बोलेका थिए गगन थापा। उनले अर्का तत्कालीन महामन्त्री विश्वप्रकाश शर्मासँग संयुक्त रूपमा 9 बुँदे वक्तव्य जारी गरेका थिए। त्यतिबेला उनले भनेका थिए, अहिलेको विषम परिस्थितिमा सबै साथीहरूलाई कुनै पनि रूपमा विचलित नभई संयमता अपनाउन, विवेकपूर्ण ढङ्गले कार्य गर्न र एकताबद्ध रहन सबै सदस्य र शुभचिन्तकमा अपिल गर्दछौँ। हामी पुनः विश्वास दिलाउन चाहन्छौँ कि गम्भीर आत्मसमीक्षा एवं आत्मशोधन गर्दै नवीन र चुनौतीपूर्ण परिस्थितिकै बीचबाट हामी फेरि नयाँ ढङ्गबाट अगाडि बढ्नेछौँ र समुन्नतिको यात्रालाई सम्हाल्नेछौँ। जेनजी विद्रोह यता विशेष महाधिवेशन, 21 फागुनको निर्वाचन, घोषणापत्रका एजेन्डाका विषयमा थापाले हरेक दिन बोले। सार्वजनिक मञ्च सञ्जालदेखि सबैतिर केही न केही बोलेर थापाले आफूलाई व्यस्त भइरहेका थिए, तर निर्वाचन परिणाम यता थापाले अस्वाभाविक रूपमा मौनता साझेका छन्। उनले थुतुनो समेत देखाएका छैनन्। कसैले बोल्ने आँट नगरेको बेलामा बोलेका थापा 21 फागुनको निर्वाचनमा भएको अप्रत्याशित पार्टीको हारपछि भने मौन देखिएका छन्। 21 फागुनमा निर्वाचनमा सर्लाही 4बाट पराजित भएपछि उनले विजयी उम्मेद्वार रासपाका अमरेश कुमार सिंहलाई बधाई दिएका थिए र मतदातालाई धन्यवाद दिएका थिए। त्यसयता उनी पहिले जतिको सक्रिय भएर सार्वजनिक रूपमा देखा परेका छैनन् र सामाजिक सञ्जाल पनि चुनाव अघिको जसरी सक्रिय भएका छैनन्। सार्वजनिक चासोका विषयमा गगन थापाको धारणा खोज्ने गरिन्छ। यति बेला थापा समीक्षामा छन्। गत पुस अन्तिममा विशेष महाधिवेशनबाट पार्टी नेतृत्वमा आए पनि 21 फागुनमा भएको चुनावमा पार्टीले जम्मा 38 सिट मात्र जित्न सक्यो। काङ्ग्रेस दोस्रो भए पनि 182 सिट जितेको रासपाको बेगबाट रोक्न सकेन। लगातार 3 पटक प्रत्यक्ष चुनाव जितिसकेको पछिल्लो चुनावी हार थापाले बेहोर्नु परेको छ। पार्टी नेतृत्वमा पुग्ने बित्तिकै बेहोरेको हारलाई शक्तिमा रूपान्तरण गरेर कसरी अगाडि बढ्ने भन्ने विषयमा मन्थनमा छन् थापा। बदल्यो काङ्ग्रेस बदल्छौँ देश भनेर काङ्ग्रेस थापाको नेतृत्वमा चुनावमा होमिएको थियो। लोकप्रिय युवा नेता सभापति भएको मौकामा भावी प्रधानमन्त्रीमा समेत थापा पार्टीबाट प्रस्तावित थिए, तर निर्वाचन क्षेत्र बदलेर सर्लाही 4 झर्दा उनी पराजित हुन पुगे। रासपाको देशव्यापी लहरका बीच थापाले चुनाव हार्छन् भन्ने विश्वास गर्ने कम थिए, तर अप्रत्याशित हिसाबमा थापा पराजित हुन पुगे। पार्टी सुधारेको जस लिने काङ्ग्रेसलाई पहिलो पार्टी बनाउने आकांक्षामा थापा थिए, तर आफै पराजित हुनु परेपछि उनलाई नुन खाएको ढुकुर जस्तै भएको अवस्था छ। कुनै पनि शीर्ष नेता जित्न सकेनन्, पदाधिकारीहरू सबैले निर्वाचन हार्नु पर्यो। विशेष महाधिवेशन लगतैको निर्वाचनमा बेहोर्नु परेको हारपछि थापा दबाव र तनावको स्थितिमा छन्। त्यस कारणले पनि उनलाई सर्वनाक भएको छ र उनले यतिखेर आफ्नो सक्कल देखाउन समेत छाडेका छन्। सामाजिक सञ्जालबाट पनि उनी टाढा जस्तै देखिएका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। अन्तरिम सरकारका गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्यमा नियुक्ति गरिएको सिफारिस पत्र राष्ट्रपति कार्यालय पुगेको छ। गत आइतबार बसेको मन्त्री परिषदको बैठकले गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्यमा नियुक्ति गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। राष्ट्रपति कार्यालयका प्रवक्ता रितेश कुमार शाक्यका अनुसार उक्त सिफारिस पत्र मंगलबार राष्ट्रपति कार्यालय पुगेको हो। अब राष्ट्रपति कार्यालयबाट उनी स्वीकृति भएमा उनी राष्ट्रिय सभाको सदस्य हुन सक्नेछन् र उनलाई राष्ट्रपति कार्यालयले यदि नियुक्ति गरेको खण्डमा भने फेरि विद्रोह हुन सक्ने सम्भावना पनि उत्तिकै छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीको मुख्य घटक साबिक नेकपा माओवादी केन्द्रले निर्वाचनमा 18 वर्ष यताकै ठूलो धक्का खाएको छ। फागुन 21मा सम्पन्न निर्वाचनमा नेकपा एकीकृत समाजवादी लगायत 25वटा घटकसँग एकता गरेर निर्वाचनमा भाग लिएको थियो। तर निर्वाचन आयोगले सार्वजनिक गरेको अन्तिम चुनावी परिणाम हेर्दा नेकपाले प्रत्यक्ष 8 र समानुपातिक 9 गरी जम्मा 17 सिट जित्न सफल भएको छ। प्रचण्डको पार्टीले 2079 सालको निर्वाचनमा विजय भएको रुकुम पूर्व, रोल्पा, कालीकोट, रुकुम पश्चिम बाहेक विरासत जोगाउन सकेन। अघिल्लो निर्वाचनमा प्रत्यक्षतर्फ 18 सिट जितेको थियो। यो पटक नयाँ क्षेत्र डोल्पा, सल्यान, धनुषा 1 र सिन्धुपाल्चोक जितेको छ। अघिल्लो निर्वाचनमा प्रत्यक्षतर्फ 18 सिट जितेको थियो। यो पटक नयाँ क्षेत्र डोल्पा, सल्यान, धनुषा 1 र सिन्धुपाल्चोक 2 मा विजय भएको छ। माओवादी आधार क्षेत्र रहेको सिन्धुपाल्चोक 1, गोर्खा 2, सिन्धुली 2, जाजरकोटमै पराजय भोग्यो। प्रत्यक्ष र समानुपातिक गरी त्यति बेला माओवादीले 32 सिट जितेको थियो। समानुपातीतर्फ 2079 सालको निर्वाचनमा 11,75,684 अर्थात् 11.13% मत ल्याएको माओवादीले यो पटक 8,11,577 अर्थात् 7.25% मात्रै मत प्राप्त गरेको छ। अघिल्लो निर्वाचनमा प्रत्यक्षतर्फ 11.63% मत ल्याएकोमा यो पटक 6.18%मा खुम्चियो। बरु 2048 सालमा भएको आम निर्वाचनमा माओवादीले तत्कालीन खुला मोर्चा संयुक्त जनमोर्चाले 3,51,904 अर्थात् 15.21% मत ल्याएको थियो। प्रत्यक्षमा 9 सिट जितेको माओवादीको संसदमा सिट प्रतिशत 4.39% थियो। भ्रष्टाचार व्यतिथि र समाजमा भएका हरेक खालको विभेद विरुद्ध 2052 सालमा माओवादीले तत्कालीन शाही सत्ता विरुद्ध सशस्त्र विद्रोह गरेको थियो। 10 वर्षसम्म सञ्चालन भएको युद्धमा माओवादीलाई किसान श्रमिक, मजदुर, महिला, आदिवासी, जनजाति, दलित, मुस्लिम, थारू, मधेसी, अल्पसंख्यक लगायत समुदायहरूको ठूलो साथ रहेको थियो। राष्ट्रियता, जनतन्त्र र जनजीविकाको मुद्दा उठाएको थियो। जनयुद्धकै रापतापबाट स्थापित भएको माओवादी र त्यति बेलाका सात राजनीतिक दलहरूबीच 2062 सालमा 12 बुँदे सम्झौता भएको थियो। त्यसकै जगमा 62-63 सालको जनआन्दोलनले नेपालमा निरङ्कुश राजतन्त्रको अन्त्य गर्यो। 2064 सालमा भएको संविधान सभा सदस्य निर्वाचनमा विद्रोही माओवादी सबैभन्दा ठूलो दलको रूपमा स्थापित भयो। 65 सालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो। प्रचण्ड गणतन्त्र नेपालका पहिलो प्रधानमन्त्री बने। यो 18 वर्षको अवधिमा माओवादीबाट प्रचण्ड 3 पटक र बाबुराम भट्टराई 1 पटक प्रधानमन्त्री बने। युद्धकालमा आफैले प्रधान शत्रु करार गरेका नेपाली काङ्ग्रेस र नेकपा एमालेसँग मिलेर सत्तारोहण गरेको माओवादी आम जनता, वर्ग, समुदायबीच अलोकप्रिय बन्दै गयो।